टुनामुना लगाएर जसरी भए पनि मैले त्यसलाई सक्ने नै हो भनेर अस्मिता लागि परिरहँदा नङ्ग्रो कपाल त जुटाइसकिन्। अब चाहिँ त्यसको कपडाको टुकुरा लिएर आउँछु भनेर लुसु लुसु लाएर मायाको कोठामा जान्छिन्। दिउँसो मासो पनि माया चाहिँ भुसुक्क निदाइरहेकी थिइन्। अनि अस्मिता त गएर एउटै हातले भए पनि सकि नसकी गरेर त्यो कपडाको अलिकति टुप्पो काट्छिन्। अनि कैँचीले मात्रै काट्न नसकेर दाँतले च्यातेर पनि मायाले लगाएको साडीको त त्यो फेरो जति सबै काटेर लिएर आउँछिन्। अनि लिएर बाहिर आउने बेलामा पनि यताउति हेर्दै कसैले देख्छन् कि भनेर छिटछिटो यता आफ्नो छाप्रोतिर आउँछिन्। केही बेरपछि त मायाको पनि निन्द्रा खुल्छ। अनि त्यसपछि त ओहो नि त म त भुसुक्कै निदाएछु नि, छोरी पनि स्कुलबाट आउने बेला भयो, दाइ पनि अफिसबाट आउने बेला भयो, मिलन पनि गोठातिर काम गर्न गएको थियो, सबै भोकाएर आउने बेला भयो, जानु पर्यो खाजा बनाउन भन्दै उठेर खाजा बनाउन जान्छिन्। यता फेरि आशिष मुस्कुराउँदै एक्लै हिँडिरहेका थिए। अनि गोठातिरबाट मिलन पनि आउँदै थिए। ठ्याक्कै मिलनलाई देखेर आशिष त खुसी हुँदै जान्छन्। अनि हो मिलन भाइ भन्छन्। अनि उनले पनि हो दाइ सन्चै हुनुहुन्छ भन्छन्। अनि के छ भाइ, काम राम्रै गरिरहेका छौ भनेर सोध्छन्। अनि अँ मैले राम्रै काम गरेको छु भन्दाखेरि आशिष चाहिँ अलि अकमकाएको जस्तो गरेर अनि के छ त घरतिर सबै ठिकै छन् भनेर सोध्छन्। अनि मिलनले अँ सबै ठिकै हुनुहुन्छ भनिसकेपछि उनलाई चाहिँ त्यो सोध्न पनि अप्ठ्यारो भए जस्तो भइरहेको थियो के। अनि त्यसपछि त अनि के छ त अरू खबर, विनोद त सहरतिरै होला के रे भन्छन्। अनि मिलनले अँ उहाँ सहरतिरै हुनुहुन्छ भनेपछि फेरि दोहोऱ्याएर अनि अरू घरतिर सबै ठिकै छ भनेर सोध्छन्। सबै ठिकै छ दाइ भनिसकेपछि अनि छाप्रातिर के छ त भनेर सोध्छन्। अनि मिलनले ठिकै छ छाप्रातिर पनि भन्छन्। अनि त्यसपछि त आशिष मुसुक्क मुस्कुराउँछन् र अलि अप्ठ्यारो माने जस्तो गरेर अनि बिनिसाको खबर के छ त भनेर सोध्छन्। अनि त्यसपछि मिलनले चाहिँ ठिकै छ उहाँको पनि सन्चै हुनुहुन्छ भनिसकेपछि चाहिँ अनि अहिले छाप्रातिरै छन् कि यता घरतिर सरेकी छिन् त भनेर सोधेका थिए। अनि मिलनले चाहिँ सर्नु भएको छैन, घरतिर त्यतै छाप्रातिरै हुनुहुन्छ भनेर सोध्छन्। अनि ए अझै पनि छाप्रातिरै छन् है भनेर आशिष चाहिँ अझै कुरा गर्न खोजिरहेका थिए। अनि मिलन भाइले चाहिँ ल दाइ म जान्छु है, मलाई आतुरी छ भन्छन्। अनि त्यसपछि त आशिषले एकछिन बस्नु पाएको भए हुन्थ्यो भनेका थिए। होइन दाइ जान्छु, पछि कुरा गरौँला नि भन्दै मिलन यसो उता जान्छन्। अनि आशिषले ल भाइ ल राम्ररी काम गर है भन्दै अर्थ्याउँछन् र आफ्नो बाटो लाग्छन्। अनि मिलन पनि आफ्नो बाटो लाग्छन्। त्यसपछि आशिष पनि एकहोरो मुस्कुराइरहेका थिए। त्यसपछि त मनमा नै बिचरी बिनिसालाई त अझै पनि छाप्रोमै राखेका रहेछन्, बिनिसालाई त छाप्रोमा नराखेको भए पनि हुने नि, त्यसले दुःख पाएको मैले सहनै सक्दिनँ, आजकल के भएको कुनै खालि त्यसैको। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ, मात्रै माया लाग्छ भनेर मनमा नै कुरा गर्छन्। भनेपछि आशिषलाई मोहनी मन्त्रले पुरै असर गरिसक्यो। अस्तिसम्म बिनिसा र अस्मितालाई यो गाउँमा बस्न दिनु हुँदैन भनेर लागि परेका मान्छे अनि अस्मितालाई पनि गाउँबाट निकालिसकेपछि बिनिसालाई पनि खुब तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर कराएका थिए नि त। त्यस्तो भन्ने मान्छे अहिले हेर्नुहोस् त, त्यो मोहनी मन्त्रले फुकेर दिएको त्यो फलफुल खाने बित्तिकै आशिषलाई त जति बेला पनि बिनिसाकै मात्रै कुरा गर्न मन लाग्ने अनि बिनिसाकै मात्रै माया लाग्ने पो भएको छ त। तर फेरि बिनिसाले त अब माइलालाई कतिखेर मोहनी लाउला अनि माइलाले मलाई माया गर्ला त भनेर कुरेरै बसिरहेकी छन्। आशिषलाई मोहनी लाग्यो भन्ने कुरा थाहा पाउँदाखेरि बिनिसाले चाहिँ कस्तो रियाक्ट गर्ने हुन् कुन्नी। यता चाहिँ अस्मिताले त्यो आफूले जुटाएका सरसामानहरू पोको पारेर लुसुक्क लाएर माताको घरतिर जान निस्किन्छन्। अनि यताउति कसैले देखेका छन् कि भनेर विचार गर्दै विचार गर्दै जाँदै थिइन्। ठ्याक्कै अगाडि त बिनिसा पो भेटिन्छन्। बिनिसा त रिसले चुर भएर उनलाई खाउला झैँ गरेर हेर्दै थिइन्। अनि अस्मिता त अलि घोसे मुन्टो लाउँछिन्। त्यसपछि आफूले हातमा लिइराखेको पोको पनि बिनिसाले देख्छ कि भनेर कति अलक्कसितबाट लुकाएकी पो थिइन्। अनि त्यसपछि त बिनिसाले महारानीको कहाँ सवारी हुन लागेको हो, गतिलो कामका लागि जान लागेको त पक्कै होइन होला के रे, कुरै काट्न गाउँतिर जान लागेको त होला नि भनेर कराएकी थिइन्। अनि अस्मिताले होइन म कसैको कुरा काट्न जान लागेको हो, आफूसँग खाने खर्च छैन, किनेर ल्याउनु पैसा छैन, त्यही भएर कोही साथीभाइहरूसँग यसो पैसा सरसापट पाउँछु कि भनेर माग्न जान लागेको, खैछड भनेर धकल दिन्छन्। अनि आफू चाहिँ अलि अघि लाग्छिन्। अस्मिता गइसकेपछि पनि यसको त बानी बेहोरा पनि अलिकति नि गतिलो छैन, पक्कै यो कुरा काट्नै गएकी हो भनेर बिनिसा रिसाउँदै छाप्रातिर पस्छिन्। अनि अस्मिता त यसो उता पुगेर फर्किँदै आछिउ खाए बाछिउ खाए झुसे बारुलो, कस्ता कस्तालाई त मैले झुक्काइसकेँ, यो सुँगुर थुतिने के हो र भनेर अनि त्यहाँबाट माताको घरतिर लाग्छिन्। एउटा हात बङ्ग्याउँदै एउटा खुट्टो खोच्याउँदै आफूले जुटाएका सामानहरू लिएर अस्मिता चाहिँ मच्चिँदै माताको घरतिर पुग्छिन्। यता फेरि मिलन भाइ र माया चाहिँ गोठतिर काम गर्दै थिए। गाईहरू बाहिर घाममा निकाल्ने अनि बकारो सोर्ने, घाँस हाल्ने यताउति काम गर्दै थिए। अनि उता घरमा त आशिष पो आउँछन्, यसो लुसुक्क लाएर आउँछन् अनि मायाको कोठातिर हेर्छन्, यता घरतिर हेर्छन्, कसैलाई पनि देख्दैनन्। अनि बिस्तारै बिस्तारै उतै छाप्रोतिरै जान्छन्। अनि अस्मिताको कोठातिर हेर्छन् अनि त्यहाँ कोही नभएपछि उता बिनिसाको कोठातिर हेर्छन् अनि बिनिसा बिनिसा भनेर बोलाउँछन्। अनि त्यसपछि त बिनिसा पनि कोठाबाट बाहिर निस्किन्छन् अनि के भयो भनेर सोध्छिन्। बिनिसा अगाडि आएपछि त आशिष त झन् मसक्क भएर बिनिसालाई शिरदेखि पाउसम्म 3-4 चोटि हेर्छन्। अनि त्यसपछि त बिनिसा तिमीलाई कस्तो छ भनेर सोध्छन्। बिनिसाले म ठिकै छु भनिसकेपछि अनि अस्मिता कहाँ गई त भनेर सोध्छन्। बिनिसाले चाहिँ मलाई थाहा छैन भनेकी थिइन्। अनि बिनु चाहिँ सहरतिरै होला के रे भनेर सोध्छन्। अनि मायालाई पनि सोध्छन्, भाउजू त त्यता गोठतिर काम गर्न जानुभएको होला भनेर बिनिसाले जवाब दिएपछि अनि माइला नि भनेर सोधेका थिए। माइलाको नाम सुन्ने बित्तिकै बिनिसा चाहिँ मस्किएर अफिस गएका छन् भन्छन्। अनि त्यसपछि चाहिँ आशिषले अनि तिमी बस्नु त यहीँ छाप्रोमा होला के रे भनेर सोधेका थिए। अनि बिनिसाले अँ यहीँ हो भनेपछि त आशिष त सरासर भित्र जान्छन्। यसरी आशिषको व्यवहारमा एकाएक परिवर्तन आएको देख्दा बिनिसा चाहिँ अचम्म मानेर हेरिरहेकी थिइन्। अनि आशिष भित्र पसेर यताउति दायाँ बायाँ सबै हेर्छन्। बिनिसाको त भुइँमा बिस्तारा लागेको थियो त्यो पनि हेर्छन्। अनि बिनिसा यस्तो चिसोमा पनि तिमी त यसरी भुइँमा बिस्तारा लाएर सुत्नु परेको रहेछ, जताततै टिनले बारेको, तिमीले त एकदमै दुःख पाएकी पो रहेछौ भन्दै मलाई त यो सबै देख्दाखेरि तिम्रो त कस्तो माया लाएर आयो भन्दै मस्किएका थिए। अनि बिनिसाले त मनमा नै होइन आजभोलि यो आशिषलाई के भयो कुन्नी, पहिला त यस्तो थिएन, आजभोलि त कस्तो लाज सरमै नभएको जस्तो भएको हो, एक्लै छोरी मान्छे बसेको ठाउँमा आएर सरासरी भित्र पस्यो त अहिले त्यो अस्मिता आइपुगी, भाउजू माइला कोही आइपुगे भने मलाई त सबैले नराम्रो पो सोच्छन् त, अलिकति सोच विचार त गर्नुपर्छ नि, कस्तो लाज सरमै नभएको भएछ है यो आशिष त भन्दै बिनिसा भित्र गएकी थिइन्। आशिष त उहाँ बिनिसाको बिस्तारामा पो बसेका रहेछन्। अनि त्यसपछि त उठ तिमी यहाँबाट उठ गइहाल, किन आएको यहाँ तिमी एक्लै छोरी मान्छे बसेको ठाउँमा आउन तिमीलाई अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन भनेर कराउँछिन्। टुरुक्क बाहिर जाऊ भन्दै बिनिसाले चाहिँ आशिषलाई धक्का मार्दै बाहिर निकाल्छिन्। अनि त्यसपछि बिनिसा रिसाइन् भन्ने थाहा पाएपछि आशिषले चाहिँ बिनिसा तिमी यसरी नरिसाउ न, हामी त एउटै गाउँमा जन्मिएका, एउटै गाउँमा हुर्किएका, सँगै पढेको साथी पो हो त, यसरी रिसाउनै पर्दैन, तिमीले नराम्रो नसोच न भन्दाखेरि बिनिसाले तिमी यहाँ किन आएको भनेर सोध्छिन्। अनि आशिषले चाहिँ म त तिमीलाई भेट्छु, यहाँ सबैजनाको हालचाल सन्चो बिसन्चो के छ भनेर बुझौँ भन्दै आएको हो नि त भनेका थिए। अनि बिनिसाले चाहिँ हालखबर त बाहिरै बसेर पनि त सोध्न सकिन्छ नि, सरासरी भित्र कोठामा पस्नुपर्छ कि क्या हो, अहिले कोही आएर देख्यो भने मलाई नै नराम्रो सोच्दैनन् भनेर कराउँछिन्। अझ आशिषले त यति सानो कुरामा नरिसाउन बिनिसा भनेर मस्किनै रहेका थिए। एकहोरो बिनिसालाई हेरेको हेरै थिए। बिनिसा भने रिसले बम भएकी थिइन्। तिम्रो लागि सानो कुरा होला, मेरो लागि सानो कुरा होइन, मलाई यस्ता यस्तै मन पर्दैन, खुरुक्क जाऊ भनेर त बिनिसाले त धकल्दै आशिषलाई त्यहाँबाट पठाइदिन्छन्। अनि यसो उता आशिषलाई धकलेर पठाइदिइसकेपछि आएर त्यहीँ ढोकानिर उभिएकी थिइन्। आशिष त फेरि फर्किएर त्यहीँ आइपुग्छन्। अनि बिनिसाले चाहिँ किन आएको तिमी फेरि फर्किएर भन्दाखेरि आशिष त एकहोरो बिनिसाकै अनुहारमा हेर्दै मस्किँदै अघि आउँदाखेरि यही बाटो आएको थिएँ, अहिले जाँदाखेरि पनि यही बाटो जाउँ कि भनेर जान्छु है भन्छन्। अनि फेरि बिनिसाले कराएर खुरुक्क छिटो जाऊ भनेको भनेर कराइदिन्छन्। अनि मस्किँदै फर्किँदै बिनिसालाई हेर्दै फेरि मस्किँदै फर्किँदै हेर्दै गरेर त आशिष बल्ल बल्ल त्यहाँबाट जान्छन्। यता फेरि अस्मिताले लगेका कुराहरू जति त सबै एउटा सानो गुडियाको पुत्ला बनाएर त्यहाँ पो लगाइएको थियो। मायाको साडीका टुक्रा, कपालहरू सबै त्यहीँ थिए। अनि अस्मिताले त माता हजुरले भनेका सामानहरू जति सबै मैले लिएर आइदिइसकेको छु, अब तपाईँले पनि मेरो काम फत्ते गरिदिनु पर्यो भनेर आग्रह गर्छिन्। अनि त्यसपछि त माताले ढ्याङ्ग्रो निकालेर आफूले ढोक्छिन्, अस्मितालाई ढोकाउँछिन् अनि त्यो पुत्लालाई पनि ढोकाउँछिन्। त्यसपछि त ढ्याङ्ग्रो ठटाउँदै हल्लिन थाल्छिन्। हल्लिँदा हल्लिँदै त हे काली माता, अब यो अस्मितालाई त्यो टुहुरी भन्नेले साह्रै दुःख दिएकी रहेछ, अब तपाईँले पनि त्यो टुहुरीलाई धेरै नै दुःख दिनु पर्यो भन्दै हल्लिँदै के के मन्तर सन्तर भन्दै गर्छिन्।
अनि त्यसरी माताले ती के के जातिहरू फुक्दै थिइन्। यता फेरि मायाले आच्या म त कति बेर पो बसेछु है, खाना पकाउन ढिलो हुन पो लागिसकेछ, म त यस्तै हो कि बसेपछि बसेको बसै हुन्छु भन्दै थिइन्। यता फेरि त्यो फुकेको कुराहरूले त्यही पुत्लामा हान्दै थियो। छ्याप्प हान्ने पनि माया जुर्क उठ्ने पनि हुन्छ अनि मायाको त कोखोमा पो चस्को पस्छ। त्यसरी अचानक कोखोमा चस्को पसेपछि ऐया के भयो, भर्खरै उठ्ने बित्तिकै झसक्क भयो त, मलाई त दुख्न पो थाल्यो, के भएछ, झस्केछ कि क्या हो कोखो भन्दै माया त ऐया ऐया भन्न थाल्छिन्। बिस्तारै बिस्तारै मायालाई त धेरै नै दुख्न थाल्छ। उता फेरि अस्मिताले हुन्छ कालीमाता अब म जान्छु भन्छिन् र दक्षिणा निकालेर त्यहीँ राखिदिन्छन्। अनि ल म गएँ है कालीमाता भनेर त्यहाँबाट जान्छिन्। यता मायालाई साह्रै नै दुख्न थालिसकेको थियो। माया चिच्याउँदै रुँदै गर्न थालेकी थिइन्। अनि उनलाई त अति नै भएपछि बिस्तारामै सुत्छिन् र कराउन ऐया आथु गर्न थाल्छिन्। ए माइल दाई, ए मिलन, लौ न यता आउनुहोस् भनेर बोलाउँछिन्। केही बेरमा त उजेली, माइल दाई अनि मिलन तिनैजना दौडिँदै आउँछन्। के भयो के भयो भनेर सोध्छन्। माया भने दुखेर एकदमै आत्तिएकी थिइन्। खै दाई के भयो के भयो, म भर्खरै उठ्दाखेरि झसक्क भयो, लौ न के भयो होला मलाई भन्छिन्। अनि माइल दाइले त बहिनी हस्पिटल जाउँ भनेर भनेका थिए। अनि त्यसपछि मायाले चाहिँ अहिले नजाउँ दाइ, भर्खरै दुखेको हो, के त एकछिनमा ठिक हुन्छ कि भन्दै थिइन्। तर माइल दाइले भने पैसा निकालेर मिलनलाई औषधि लिएर आऊ भनेर पठाउँछिन्। उता बाहिर चाहिँ माया यसरी ऐया र आथु गरेको कुराहरू बिनिसाले पनि थाहा पाएकी थिइन्, बिनिसाले पनि सुनेकी थिइन् र चिन्ता पनि गरेकी थिइन्। अनि मिलनलाई अचानक बाहिर निस्केको देख मिलन भाइ यहाँ आऊ त भनेर बोलाउँछिन्। अनि के भयो भनेर सोध्छिन्। खै दिदी के भयो के भयो, माया भाउजू त अचानक कोखो दुख्यो भनेर बेसरी आत्तिनु भएको छ, त्यही भएर म औषधि लिन जान लागेको भनेर मिलन औषधि लिन जान्छन्। अनि यता बिनिसा पनि हे भगवान मेरो भाउजूलाई केही पनि नहोस् भनिरहेकी थिइन्। माया बेसरी आत्तिएकी थिइन्। अनि माइल दाइले त अझ बहिनी कहिलेकाहीँ त ग्यास्ट्रिकले पनि यस्तो हुन्छ के अरे भनेका थिए। अनि खै दाइ ग्यास्ट्रिकले त यस्तो होइन होला के भन्छिन्। अनि एपेन्डिक्स भयो भने पनि यस्तो हुन्छ भन्दै थिए। तर मायाले भने पहिला मिलनले लिएर आएको औषधि खाउँ अनि भएन भने हस्पिटल जाउँला के दाइ भन्छिन्। तर दुख्न चाहिँ उनलाई बेसरी दुखिसकेको थियो, रोइरहेकी थिइन्, ऐया र आथु भनिरहेकी थिइन्। यता फेरि अस्मिता मक्ख पर्दै आएकी थिइन्, अब आफ्नो काम जसरी भए पनि पुरा हुन्छ भन्ने सोचेर होला। मैले माताले भने जस्तो गरिसकेँ, अब त त्यो टुहुरी पनि बिरामी परिसक्यो होली, अब म घर गएर आफ्नै आँखाले त्यसलाई ऐया र आथु भनेर तडपिएको देख्छु नि, तब मेरो मनलाई शान्ति मिल्नेछ। जसरी भए पनि टुहुरीलाई त मेरो बाटोबाट पन्छ्याउनै पर्छ भन्ने सोचेर अस्मिता चाहिँ मक्ख पर्दै घरतिर आउँछिन्।